यस्तै राम्रो र ताजा भिडियोहरू हेर्नको लागि सुदूर हाइलाइट युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। Thank you so much.
म यति।
एड्रेस पनि भनाइदिनु।
Hello, namaste. This is Sonika. I am here with very positive vibe. तपाईँहरूमा आज केही विशेष लिएर आएकी छु। आशा छ यो कुरालाई पोजिटिभली लगिदिनुहुन्छ भनेर। सोनिया तामाङको यो विनम्र अनुरोधलाई चाहिँ तपाईँहरूमा आज राख्न खोजेकी छु। कुनै कुरालाई मनबाट बुझ्नु र मनबाट आभास गर्नु भनेको सबैभन्दा ठुलो कुरा हो। So let the people get connected first. एकदमै ठुलो इस्यु लिएर आएकी छु। सोनिया तामाङ भन्ने एउटा सिस्टर हुनुहुन्छ, जो चाहिँ एउटा भर्खरको टिनेज भनौँ न, भर्खरै ग्रो अप भइराख्नु भएको भर्खरको लेडी हुनुहुन्छ, जसले चाहिँ जीवनलाई राम्ररी हेर्ने अवसर नपाउँदै उहाँलाई चाहिँ 16 वर्ष आफूभन्दा, जस्तै म जति वर्ष छु नि त्यो वर्ष उहाँको वर्षभन्दा 16 वर्ष बढीको व्यक्तिसँग जबरजस्ती विवाह गराइँदैछ उसको बुवा आमाले। यदि विवाह गरिनस् भने घरमा नबस भन्ने खालको दबाब दिइरहेको अवस्थामा यो व्यक्तिलाई चाहिँ कसरी हामीले सल्भ गर्न सक्छौँ? Let's do it together. उहाँले चाहिँ मलाई पर्सनल्ली अहिले मसँग बस्छु भनेर उहाँ म घर छोडेर आउँछु भन्दै हुनुहुन्छ। So it would be better let's find the solution. कुनै पनि कुराको प्रब्लम भन्दा पनि हामी त्यसलाई सल्युसनमा जाउँ। सल्युसन निकाल्न छोडेर यहाँ प्रब्लम क्रिएट गर्नेहरूको कमी छैन। फर इक्जाम्पल, आज जुन बन्द हडताल भइरहेको छ, आजको दिनमा जुन पनि गतिविधि भइरहेको छ, यो हाम्रो देशका प्रमुखहरूबाटै आएको यो संस्कार हो। त्यो संस्कार चाहिँ हाम्रा प्रत्येक जनतामा लागू भइरहेको छ। विवाह मतलब पैसाको लागि होस् या छोरी घाँडो भएर होस् या उसलाई गर्छु भन्दा पनि उसलाई साथ नदिएर होस् या यस्तो खालको प्रविधि बढ्दो क्रममा छ। यो कुरालाई चाहिँ मान्छे भइसकेपछि उसले स्वतन्त्र बाँच्न पाउने अधिकार छ। मतलब एउटा चरालाई त उड्ने अधिकार छ भने हामी त मान्छे हौँ यार, बुद्धि विवेक भएको प्राणी हौँ भने 16 वर्ष आफूभन्दा 16 वर्ष माथिको उसलाई विवाह गर्न मन लाग्यो भए त that is different case. अब तपाईँहरूले नोटिस गर्नुभयो होला, एउटा भगवान्कै कथा सुनाउने हो भने शिवजी भगवान्ले एकदमै भर्खरको कलिलो अब हुन्छ नि टिनेज केटीलाई विवाह गर्नुभएको थियो, तर ऊ नानीलाई आफूलाई विवाह गर्न मन छैन, फ्यामिलीले चाहिँ जबरजस्ती विवाह गरिरहेछन् भने there is something wrong going in this earth. के यो धरतीमा चाहिँ केही गलत भइरहेको प्रश्न हुन सक्छौँ। र विशेष गरी आज प्रचण्डज्यूको कुरालाई पनि यसैसँग जोड्न चाहन्छु। उहाँले जुन पनि विरोध गरेर सबैलाई डराएर यो सटरहरू सबै बन्द भएको छ। म चाहिँ फिनिक्समा आएको छु, मारे पनि मार आइज मुजी, मलाई मतलब छैन भन्ने खालको केटी हो होइन। म कस्तो खालको हुँ मलाई मात्र थाहा होला कि हो। यो डरलाई चाहिँ तपाईँहरूले लिनु भएन। यदि तपाईँ बाँच्न चाहनुहुन्छ भने नडराएर बाँच्नु, मर्नु नै छ भने यार आवाज उठाएर यत्रो लकडाउनमा थुनेर होइन निसासिएर बसाउँदाखेरि बुझ्नु भएन भन्दैछु के। खुल्नुहोस् के, यो मुटुलाई चाहिँ हृदयलाई चाहिँ खोल्नुहोस्। जो होगा देखा जाएगा, आफ्नो हक र हितको लागि लड्नुहोस्। लड्नु भनेको यो कानुन त ठिक छैन, तपाईँहरूलाई राम्रै थाहा छ, किनभने कानुन भएको भए त यो देशको हालत यस्तो हुँदैन थियो। सो कानुन भन्दा पनि आफ्नो हृदयलाई के गर्न मन लाग्छ, मतलब कसैलाई मार्न मन लाग्यो, प्रचण्डलाई मान्छे मारेर अगाडि बढ्न मन लाग्यो, उसले मारेर यहाँसम्म पुग्न पाउँछ भने हामी मान्छेले विवाह गर्न पाउँदैन भने चाहिँ उसको बाबाआमाले जन्माउनु मात्र ठुलो कुरा होइन के, जन्माउनु मात्र ठुलो कुरा होइन। प्लिज एभ्रिबडी यो केसलाई चाहिँ एकदमै सिरियसली लगिदिनुहोस्। भोलि उसको जिन्दगी, भोलि डिभोर्स हुन्छ, एउटा भित्री आत्मसन्तुष्टिको लागि होइन। एउटा केटाले बुझ्दैनौ कि तिमीहरू भाषै बुझ्दैनौ, अनि मलाई दिक्क लाग्छ कि आत्मसन्तुष्टि भन्ने कुरा हुन्छ। विवाह कोसँग बच्चासँग गरिरहेछ, उसलाई विवाह गर्न मन छैन, उसलाई त यसले त त्यो जो लेडिज छ, लेडिजले चाहिँ आफूभन्दा 16 वर्ष माथिको केटासँग बिहा गर्दैछ, उसलाई त बिहे गर्न मन छैन र केटालाई बिहे गर्न मन छ भनेपछि त उसको लागि त यो नारीको लागि त यो कुरा शोषण भयो नि त। उसलाई रहरै छैन भनेपछि, उसलाई मनै छैन, इच्छा आकाङ्क्षै छैन, फ्यामिलीले नै बुझ्दैन भनेपछि what the hell is going wrong in this world, के भइरहेछ? मलाई प्लिज दिदी तपाईँसँगै राख्नुहोस्, म यो फ्यामिलीसँग बस्दिनँ भनेर रोइराख्नु भएको छ। म कतिजनालाई हेर्ने भन्ने कुरा, यो कुरा त देशको प्रमुखले हेर्नुपर्ने हो के, मैले बुझिनँ के। आज सबै सटरहरू बन्द छ, आज सबै मान्छेहरू आफ्नो लकडाउनमा त भोकमरीले बाँचेको थिए, अझ फेरि आफ्नो औकात देखाउन लाग्छन् भनेपछि please everybody be careful, wake up ने, please wake up, otherwise it will be too late. You will be like हुन्छ नि, जीवनमा बर्बाद भन्ने चिज के हो भन्दाखेरि यही हो कि बर्बादी भनेको। अनि देश लुटिने, देशको प्रत्येक अङ्ग बेचिने भने यस्तै यस्तै घिनलाग्दा निकचडा भन्छन् हाम्रो भाषामा, भनेको घिनलाग्दो मान्छे के। सो यस्तो घिनलाग्दा मान्छेहरूलाई चाहिँ समयमा तह लाउन जानौँ भन्नाले आफ्नो आवाज स्वतन्त्रको लागि लड्नुहोस्। आज उसलाई पर्यो, भोलि तपाईँलाई पर्छ, स्योर हो। यो एउटा एक कान दुई कान मैदान भइदियो भन्छौ नि, एक कान दुई कान मैदान भइदियो मात्र हुँदैन। यो शोषण आज उसलाई पर्यो, भोलि तपाईँको छोराछोरीलाई पर्छ। र आज चाहिँ राइट टाइममा फाइट गर्नु भएन भने you gonna regret very badly. चाहे त्यो धनी मान्छे नै हो, चाहे त्यो गरिब मान्छे नै हो, मान्छे त मान्छे नै हो नि। उसको मुटु हुन्छ, उसको हृदय हुन्छ, त्यो हृदयमा अनेक खालका भाव हुन्छ। त्यो भावलाई हामीले बुझ्न जरुरी छ। अब लकडाउनमा भोकमरी सबैलाई लाग्यो, एकदमै तडपिए। त्यो तडपिनु एकैचोटिमा अलिकति भए पनि महसुस गर्नु न, त्यो नानीलाई विवाह गर्न मन छैन तर जबरजस्ती फ्यामिलीले गराइदिइरहेछ, ऊ भागेर मठाउँ आइरहेछ भने प्लिज है यस्तो खालको गतिविधि आफैसँग राख। यस्ता खालका घिनलाग्दा क्रियाकलाप नि आफ्नो दिमागभित्रै सेटअप गर क्या। यो नराम्रो सोच नि कहाँबाट आइरहेछ भने राक्षसको दिमागबाट चाहिँ नराम्रा सोच आउँछ। जस्तै प्रचण्ड राक्षसै हो क्या, यो काम नभएको घिनलाग्दो राक्षस रूपी मानव हो क्या, जसलाई चाहिँ जङ्गलमा त बाँदर हुन्छ नि त होइन, बाँदरलाई चाहिँ यहाँ मैदानमा ल्यायो अनि त्यसपछि केही गर भनेर भन्यो, अझ फेरि औकात देखाइरहेछ। तिमीहरूको औकात तिमीहरूसँगै राख प्लिज, तिमीहरूको औकात नि तिमीहरूसँगै राख, हुने चिज गर, नहुने चिज नगर। हामी त यहाँ बिजनेस गरेर बसिरहेको छौँ, तिमीहरू रोक्न खोज्छौ नि, ल आइज रोक, कसरी रोक्दो रहेछ हेर्छु, हेरौँ न होइन। त्यो आगो जलाएर त्यो हामीले जलायो भने तँलाई के हुन्छ हेर्न चाहन्छस्? तिमीहरूको अनेक थरी क्रियाकलापले नै सोनिका उदण्ड किन हुन्छ भन्दाखेरि यो झोलामा चक्कु बोकेर हिँड्नुपर्छ कि यार। कस्तो दुनियाँ आयो यो कस्तो दुनियाँ आयो, म त अचम्म पर्छु। यो दुनियाँ तिमीहरूले बनाओ कि कसले बनाओ? Don't do this please. होइन, म त दिमाग खराब गरेर नै रेटिन्छन् मान्छेहरू, यहाँ बाँच्नेवाला छैनन्। एक्लै अर्कालाई मार्नेवाला धरती बन्न लाग्छ नेपाल, कसको कारणले? यो प्रचण्ड अनौठो क्रियाकलाप गरेर। सो प्लिज, एउटा लिडरले नै यस्तो घिनलाग्दो क्रियाकलाप गरिरहेछ भने जनताले गर्दैनन्? सिक्ने भनेको त जनताले त त्यही देशको प्रमुखबाट हो नि। प्रमुख भनेको छ अनि त्यसपछि आफ्नो औकात देखाउन खोजेपछि हुन्छ र? त्यो औकात छ नि आफ्नो छोरीलाई देखा, आफ्नी बुहारीलाई देखा, आफ्नो वरिपरि इष्टमित्रलाई देखा, यो जनतालाई देखाउने काम चाहिँ प्लिज नगर। ठाउँमा बस के प्रचण्ड, ठाउँमा बस। तेरो दिमाग नि गु भरिरहेछ गु, त्यसमा चाहिँ अब अलिकति गोडमेल गर। अब धेरै भयो, म राम्रो मान्छे बन्छु, एकचोटि सरेन्डर गर के। सरेन्डर गऱ्यो भने अलिकति भने आत्माले पनि खुसी पाउँछ होइन, एउटा मान्छेको आत्मा हुन्छ के। त्यो धेरै राक्षस भावनाले तैँले जिन्दगी बुझेको छैनस्। अब हामी दुःख गरेर आएको मान्छेलाई के सही के गलत थाहा छ, बुझिस्? यहाँ सबैजना डराएर सटर बन्द छ, मेरो पसल मात्र खुल्ला छ। What the hell is wrong with this government and the people? जे डरायो भन्दैमा डराउन मिल्छ? डराउनु पर्दैन कोही पनि। मर्नु नै छ भने त्यो कोरोनामा कति मान्छे मरे, तडपेर मर्नुभन्दा त बरु म चाहिँ तिनीहरू काम नलाग्ने मान्छेलाई मारेर मर न यार। म त I'm ready to kill. आइज न आइज, मैले ढोका खोलिरहेको छु। किन खोल्यो भन्दाखेरि प्रचण्ड आउँछ कि भनेर। प्रचण्डसँग डराएर हुन्छ यो घिनलाग्दो, जोसँग घिनलाग्दो व्यवहार छ त्यो घिनलाग्दो मान्छेसँग त घिनलाग्दै तरिकाले इन्काउन्टर गर्नु पर्यो नि होइन। त्यो ऊ आफ्नो मनलाई चाहिँ खुलाउनु पर्यो के। डर माने नि झन् डराउन बाध्य गर्छ के यो राज्यले। सही र गलत थाहा छ तपाईँहरूलाई, सही र गलत प्रत्येक जनतालाई थाहा छ। हामीलाई भोकमरी लाग्थ्यो, फेरि अझ यो के गरे हो भनेर, तर तपाईँहरू उठ्नु हुँदैन कि। अनि जुन कारणले दब्बिने, हेप्पिने, थिचिने यो काम भइरहेछ। त्यो कतिसम्म गर्ने, कतिसम्म गर्ने कुरा आइरहेछ। यो अब यो पुलिसले मलाई समातेर रोक्ला भनेको, sorry, I'm so sorry, यो गभर्मेन्ट is fucking fake. तिमीहरूको यो गभर्मेन्ट छ नि ठिक ठाउँमा छैन कि। अनि यस्तो खुकुरी छोरी मान्छे आफू प्रोटेक्सनको लागि यस्तो बोकेर हिँड्नुपर्छ, यस्तो बोकेर हिँड्नुपर्छ, बुझिस्? तिमीहरू जस्तो फेक मान्छेले गर्दा हैन, सही कुरा ल्याउनको लागि यस्तो बोकेर हिँड्नुपर्छ, बन्दुक बोकेर हिँड्नुपर्छ, के के बोकेर हिँड्नुपर्छ। ए कापी कलम बोक्नु छोडेर तँ आफू प्रचण्डले म तँ जस्तै बनाउन थालिस् कि। मैले त राम्ररी भनेको थिएँ, प्रचण्ड म तेरो पिए बन्छु, एकचोटि के भन्छ तँलाई ज्ञान सिकाइदिन्छु भनेर भनेको थिएँ। तैँले बुझिनस् भाषा, अहिले रोडमा आउनु पर्यो, अब भोलि अब नर्क जाँदैछस्। भाषै बुझ्दैन, भाषै बुझ्दैन। What the hell is wrong with you? सबै मान्छेहरू भोकमरी लागेर छटपटेर मर्नु राम्रो कि जीवनमा केही गरेर मर्नु राम्रो हैन? You have to understand, we have to be very good human. You know that very well, I know that very well, everybody know that very well. And why you are doing this? एउटा नानी 16 वर्षभन्दा माथिको केटा छ। अरे यार मेरो मन हेर, तिमीहरू भन्छौ नि होइन सोनिका छाडा ऊ गर्छौ नि, जसको मन जोसँग बस्छ त्योसँग बे गर्न पाउने हो क्या त्यो जबरजस्ती होइन। आफूभन्दा यति वर्ष तिमीहरूले यो संस्कार उहिलेदेखि ल्याएको थियो, सही र गलत मैले थाहा पाइसकेको थिएँ कि, तर यति हो कि कतिसम्म हुन्छ अन्याय र अत्याचार भन्ने कुरालाई हेर्नुपर्छ, निहाल्नुपर्छ, महसुस गर्नुपर्छ, अनि मात्र जीवन बुझिन्छ कि। जबरजस्ती जे कुरा पनि जबरजस्ती हुने, हामी पनि जबरजस्ती तरिकाले हिँड्न थाल्यो भने त यहाँ कति मान्छे मर्छन् होला होइन। यहाँ मान्छेहरूलाई भक्काभक मार्न थाल्यो भने, अब काम गर्न आएको मान्छेलाई काम गर्न दिन्न भने चाहिँ मान्छे साइको हुँदैन।
हैन? आफ्ना देशका प्रत्येक युवालाई अर्काको देश पठाएको छ, सदुपयोग गर्नु छोडेर भनेपछि काम दिमाग पागल हुँदैन? Please, you have to be very nice, you have to understand the language of human being. त्यो हृदयको भाषालाई बुझ्नुहोस्। त्यो नानीलाई 16 वर्षको एउटा भर्खरको टिनेज केटीलाई आफूभन्दा 16 वर्ष माथि केटासँग बिहे गर्न त्यति मुटु नै हो नि, हैन? पैसा मात्र ठुलो कुरा हुँदैन कि यहाँ हृदयले मानेन त के गर्ने? त्यो जबरजस्ती गर्नु भनेको त अन्याय अत्याचार। जब लकडाउन भयो सबजना थुन्ने अनि मात्र ओ my God भनेर हुँदैन के। You have to wake up, you have to know the value of this life, otherwise you gonna regret like a hell. सही र गलत आजै बुझ्दैन भने नि यो प्रचण्डसँग डराउँछौ, यतातिर काम गर्न जाँदा पनि डराउँछौ, उता पनि डराउँछौ। डरै डरको समाजमा बाँच्ने होइन हामी, खुलेर बाँच्ने हो। सही र गलत। यति सानो रोड बनाएको छ, त्यहीँ पार्किङ बनाएको छ, अनि त्यसपछि ट्राफिक आएर पैसा के रुल्स हो यो मैले बुझिनँ कि तिमीहरूको। यति सानो रोड छ नेपालमा, होइन? अनि यतापट्टि पार्किङ जोन बनाइदिया हुन्छ, अनि त्यहाँनिर अब पैसा पुग्दैन नि त, अनि ट्राफिक आएर चिट काट्छ कि। What the hell sort of rule is this? के तिमीहरू के बनाउन खोजे हो देश? देशलाई विदेश बनाउन खोजे हो भने अलिकति दिमागलाई पनि अलिक ठुलो बनाऊ, होइन? त्यो मान्छेलाई लुटेर, धजिया उडाएर, बेइज्जत गरेर, त्यो हुन्छ नि रोडमा नारा जुलुस गरेर, आग लगाएर, आज कसको ट्याक्सी जल्यो भन्दै थियो। आइज, तँसँग हिम्मत छ भने आइज मसँग टेबल टक गर के। म त त्यतिसम्म हिम्मत भएको केटी हो कि, किनभने म डिप्रेसन भएर मरेर बाँचेर आएको मान्छे हो। भनेपछि त्यो अन्तिम सासमा के फिल हुन्छ भन्दाखेरि, अरे यार बोयफ्रेन्डको लागि त मरियो, एकचोटि देशको लागि मरिदिउँ न त, के भएर एक चान्स त आफूले आफूलाई दिने हो नि त, होइन? एक चान्स हो। यो आवाजले नै हो, आवाज भनेको तिमीहरूले बनाएको होइन। It's a creation of God and it should be true, not fake, like monsters, like Prachanda, like हुन्छ नि कमेडियन्स। त्यो नखरा भनेको हामी तिमीहरूभन्दा खतरा नखरा गर्न सक्छौँ कि, तर नखरामा तिमीहरू देशका प्रमुखले बस्ने होइन। नखरा गर्ने भनेको त्यो बाँदरहरूले हो। त्यो बाँदर भने त्यो सिम्टम अलिकति प्रचण्डमा देखिरहेको छ। Please please, I request you very kindly, everybody are crazy. कुन दिन त खुल्ला भएर किन हिँड्न सक्दैनस्? कुरा त्यहाँ छ नि त। किन भन्दाखेरि त पापी छस्, त नराम्रो छस्, नामर्द छस्, त्यसैले तँलाई खुलेर हिँड्न सक्दैनस्। तँलाई जहाँ भेट्यो जनताले नाङ्गे झार पारेर नाङ्गो कुदाउँछ यहाँ काठमाडौँमा, त्यसैले डर मान्छस्, होइन? एक्लै हिँड्न सक्त? सक्त, ल ट्राई गर्दा सक्दैनस्, किनभने त झुटो छस्, अन्याय अत्याचार गरेर परम बिन्दुमा पुगेको, तेरो श्रीमती मर्न लाछे, तेरो छोरो मरिसक्यो, अब रेणु दाहाल अब कहिले रोग लागेर मर्ने हो त्यो हेर्न बाँकी छ। सबै कुरा हुँदैछ त, माथिबाट क्यालकुलेसन हुन्छ नि। हिसाब किताब भने तैँले गर्ने होइन के, माथिबाट क्यालकुलेसन हुन्छ, बुझेस्? ठाउँमा आइज। यो के भन्छ पुरै सबजना डराएर, ए त्यो प्रचण्डसँग डराउने को हो त्यो? हाच्छ्यौँ तँलाई त अशुभै अशुभले भण्डारले लागिसकेको छ, त्यो ग्रह दशा केपी ओलीले पनि तँलाई बिल्ला हान्न थालिसकेको छ, बुझिनस् भाषा? किनभने तँ असत्य छस् नि त। अलिकति भयो भने सत्य चाहिँ केपी ओलीले रमाइलो कमेडी गर्दै भयो भने सत्य बुझेका छन्, होइन? साँचो र झुटो यसरी हुन्छ के, साँचो र झुटोको विश्लेषण यसरी हुन्छ। साँचोको झुटोको भनेर त्यो 10 थरी कुरा गर्नु पर्दैन, एक थरी कुरा गरेपछि बुझिने कुरा हो। ठाउँमा आऊ, देश बनाऊ, हामी इज्जत गर्छौँ, पूजा गर्छौँ, ढोग्छौँ। अहिलेसम्म भने मानेको थियो नि त केही गर्ला भनेर, देश लुट्ला भनेर हामी कुरेका थिएनौँ। देश बनाउला, प्रत्येक जनतालाई रोजगार देला, यस्तो अन्याय अत्याचार हुन नदेला भनेर कानुन बनायो होला भनेर हामीले त्यो कानुनको पालना गरे। अहिले सबजनाले कानुन तोड्यो भने नि तिमीहरूको दिमाग खराब होला नि फेरि। त्यो दिमागलाई बुझ्या छैन तिमीहरूले। जनता पागल भयो भने नि तिमीहरूको सर्वनाश हुन्छ। सर्वनाश हुन नदेऊ देशलाई। एकले अर्कालाई मार्ने, अर्कोले अर्कालाई थिच्ने। अब त्यो ट्याक्सीवाला बिचोरोको ट्याक्सी जलाएर के पायो? के पायो? कुरा चाहिँ त्यहाँ छ कि के पायो? प्रश्नको उत्तर दिएन, के पायो? के पायो? अन्याय अत्याचार गर्यो, झन् म राक्षस हुँ भनेर देखायो, झन् जनताले हेप्ने बाटो पायो, झन् तिमीलाई विश्वास नगर्ने बाटो पायो, तिमीलाई कसले पनि इज्जत गर्नेवाला छैन, तिम्रो धजिया उड्नेवाला छ, तिम्रो बेइज्जत हुनेवाला छ। के पायो? के पनि पाएन। सो ठुल्ठुला कुरा गरेर हुँदैन, सानो जमिनबाट उठ, जमिनबाट उठ। यो बहिनीको जबरजस्ती बिहे गराउन खोजेछ भने नि म त्यसको कानको जाली फुटाइदिन्छु। जबरजस्ती यहाँ केही पनि हुनेवाला छैन, हैन? मेरो ड्याडीले मलाई त्यो कङ्ग्रेसमा मलाई पनि पोलिटिक्स गर भनेर गाउँमा राख्न खोज्नु भएको थियो। मलाई मन लागेन, म दौडेर यहाँ काठमाडौँ आएँ, बिजनेस गर्नुपर्छ, किनभने म यो अन्नेसेसरी कुरामा अड्किन्न भनेर म काठमाडौँ आएँ होला नि, होइन? फेरि अझ पोलिटिक्स, यहाँ पसल बन्द गरिदिएछ भने त्यो त अझ फेरि पोलिटिक्स सोच्न थाल्नु पऱ्यो नि त। त्यो सोच्न चाहन्न कि यार, तिमीहरू आफ्नो पोलिटिक्स आफ्नो तरिकाले गर, आफ्नो देश आफ्नो तरिकाले बनाऊ, होइन? म यो देशको एउटा व्यक्तित्व भएको हुनाले मलाई सही र गलत मलाई पनि थाहा छ नि त, होइन? त्यो मर्नुभन्दा अगाडि साँचो बोलेर मर्छु, झुटो बोल्दिनँ, त्यो कुरा हुन्छ कि।
तिमीहरूले बुझ्या छौ, जिन्दगी बुझ्या छौ, तैपनि नर्क आफै स्वीकारिरहेछौ के। किन मान्छे पागल भइरहेछन्, किन हस्पिटलाइज भइरहेछन् भने यही टेन्सन, तनाव, मानसिक तनाव कसले दिइरहेछ? यो देशको कानुन, घिनलाग्दो कानुन, जुन कानुनको अर्थै छैन, अर्थविहीन कानुन हामीलाई चाहिएको छैन। हामी काम गरेर खाने हो, काम गर्दा तलमाथि कसैले डिस्टर्ब गर्यो भने त्यो सिद्धिन्छ, सिधा कुरा हो। हामी पनि कम छैनौँ हेर, तिमीहरूले सोचे होला कि डराएर बस्नु, हामी डराउनेमा पर्दैनौँ यार भाइ, हामी काम गरेर खाने हो, तलमाथि गऱ्यो भने सिद्धिन्छ। कि कसो ब्रदर? कपाल काट्न उहाँलाई कपाल लामो भएको छ, कपाल नकाटेर जङ्गली भएर बस्नु, त प्रचण्डे जस्तो ठाउँमा बस। सबजना ठाउँमा बस्यो भने देश बन्छ, उन्नति प्रगति विकास भन्ने चिजलाई महसुस गर्न पाइन्छ। तेरा जस्ता नखरा नि मैले कति गरेँ कति गरेँ, बुझिस् कि नै? तेरो जस्तो नखरा मैले गर्नु पर्यो भने नि तँलाई नाङ्गो पारेर तेरो कहाँ हान्न सक्छु मलाई थाहा छ के। तर मैले के भनेको थिएँ, प्रचण्ड लाइनमा आइज, प्रचण्ड लाइनमा आइज, तेरो यही दिन हुनलाई मैले भनेको थिएँ के, किनभने I go through that spiritual world होइन। त्यो स्पिरिचुअल वर्ल्डमा के देखेँ, यो प्रचण्ड सबसे हरामी देखेँ। मेरो बाबुआमाको त धन सम्पत्ति लुट्या थिएस्, कति हो दादा अरुण दा, हाम्रो धन सम्पत्ति कति लुट्या हो अरुण दा? हाम्रो कति लुटेको हो हाम्रो धन सम्पत्ति?
कति 20-22 तोला सुन अनि
22 तोला सुन अनि
4-5 किलो चाँदी, 20-25 लाख रुपियाँ नगद।
4-5 किलो चाँदी, 20-25 लाख नगद। बिर्स्या छैन के, त्यो पैसा एउटा पनि दिएन, तैपनि हामी गरेर जमिनबाट उठ्यौँ नि त होइन। हामीलाई सही र गलत थाहा छ के। 25 तोला सुन भने के हो साला, दुःख गरेर नकमाउनेहरूको लागि हात छिउ हो के, तर दुःख गरेर कमाउनुको लागि एकदमै ठुलो महत्त्वपूर्ण कुरा हो। त जस्तो चोर फटा डाँकालाई त नि नाङ्गे झार पार्न अब जनता उर्लिसके। अब त यो पागल बनाउन खोजेको छस् नि, अब हुँदैन, सिद्धियो तेरो टाइम सिद्धियो, go to hell, you don't deserve anything, बुझेस्? म एउटा मेरो बाउलाई अन्याय अत्याचार भएको म बिर्सिन्छु, मेरो बाउ रोको उहाँ उहाँ रोको, म एभ्री डे त्यो कुरालाई म बिर्सिन्न नि। मेरो बाउ गाउँको लिडर भए पनि होइन, म बिर्सिन्न के। बिहान बिहान ड्याडले फोन गरेर के भन्छन्, केपी ओलीलाई चाहिँ सपोर्ट गर्नु पर्यो। म कसैलाई सपोर्ट गर्दिनँ, म साँचो र झुटोलाई सपोर्ट गर्छु। साँचो के हो झुटो के हो मलाई थाहा छ। म न काङ्ग्रेसलाई सपोर्ट गर्छु, न प्रचण्डलाई, न कसैलाई। मलाई साँचो मान्छेको आवश्यकता छ। Everybody are like fucking fake के, फेक होइन। गरी पनि खाँदैनन्, गरी खाएको पनि हेर्न सक्दैनन्। के समाज बन्यो यो? कस्तो खालको समाज बन्यो? के कुरा भइरहेछ कि यो? अब हामी एकछिनमा आन्दोलनमा जाँदैछौँ, because you people are fucking asshole के। एसहोल भनेर थाहा छ नि होइन, त्यही होस् त। घिनलाग्दो गुमा बस्ने झिँगा बरु राम्रो होला के, गुमा बस्ने झिँगा राम्रो होला, तर प्रचण्ड चाहिँ घिनलाग्दो नर्कको मान्छे हो, त्यसलाई मार्नुपर्छ। म पाएँ भने त मायाको म यस्तरी काट्ने थिएँ नि, पाउनु मात्र पऱ्यो कि होइन। यति दिमाग खराब गरेको छ, सबजना डराएर बसेका छन्। हामी के भन्छन्, पोलिटिक्स गर्दिनँ भनेर म गाउँबाट आएको, साँच्ची भनेको। जीवनलाई बुझ्छु, जीवनसँग अगाडि बढ्छु, दुःख गरेर खान्छु भनेर यहाँ बिजनेस गर्न खोजेँ, बिजनेस ठप्प। तैँले गर्न चाहिँ के खोजे हो? म मात्र होइन, प्रत्येक जनताको यही हो के। अब आज बन्द होला, भोलि बन्द होला, फेरि अझ त्यही भोकमरी त हो नि होइन। अब पैसा बिना त खाना आउँदैन, बन्द भयो, डराएर बस्यो। डर मनको बाघले खाओस् नखाओस् होइन, वनको बाघले खाओस् नखाओस्, मनको बाघले खान्छ भन्छ नि, जनता पनि त्यही भएको छन्, डराएर बस्यो। को हो त्यो डराउनलाई? मान्छे नै हो, हामी जस्तै मान्छे हो। त्यसले अलिकति बढी नौटङ्की गरेर अलि हरामी मान्छे बन्यो, हामी पनि नौटङ्की गऱ्यो भने खतरा हरामी बन्न सक्छौँ क्या। So please wake up everybody, it's like hell. यो नर्कभन्दा डेन्जर दुनियाँ बन्दैछ यो। यो भने त के भन्दाखेरि आफ्नै बाआमासँग पनि डराउनु पर्ने दुनियाँ, आफ्नै दुनियाँसँग पनि डराउनु पर्ने दुनियाँ, कस्तो दुनियाँ बन्दैछ यो। So please everybody, it's time to wake up, it's time to make better Nepal. आज नेपाल बन्दैन भने चाहे जोसुकै आओस्, यही आओ, राजा आऊ, त्यो आऊ भनेको होइन मैले। जो चाहिँ साँच्चीकै देशलाई बनाउँछ, रवि लामी र के अरे रवि लामिछाने, कति राम्रा राम्रा मान्छे छन् जो चाहिँ साँच्चीकै देशका लागि सोचेर अघि बढिरहेछन् होइन। साँचो र झुटो त बुझ्न सक्छौ नि होइन, साँचो र झुटो बुझ्दैन भने सिद्धियो के नर्क। मलाई त रियली भने I don't care about this life. मलाई त यो जिन्दगीसँग वाक्क दिक्क भमिट गरेको मान्छे हो कि, त्यसैले मलाई यो बोल्न पनि डर लाग्दैन, किनभने योभन्दा डेन्जर त्यति बेला सिचुएसनमा सुरुवात त जसको पनि दर्दनाक नै थियो होला नि, किनभने सब लुटेर प्रचण्ड त धनी भइसकेको थियो। सो के भएको थियो भन्दाखेरि खानालाई पनि पुग्दैन थियो कि, कस्तो दुनियाँ थियो कि। तर खानालाई बनाउने त आफैले हो नि त, आफैले सृजना गर्ने हो कि, त्यो प्रचण्डले देला उसले देला भनेर त बस्ने होइन क्यारे। सो यहाँ के भइरहेछ, झोले भइरहेछन् सबजना। झोले नहो के, आफूलाई चिन, आफै गरी खायो भने म गरी खान्छु भनेर हिँड्यो भने पाइएला, भगवान्ले पनि दान देलान्। अहिले रोग आउँछ, यो रोग आयो त्यो रोग आयो भन्छ नि, किन आयो? जति पाप गर्छौ त्यति रोग आउँछ, जति अधर्मी हुन्छ त्यति नै तिमीलाई छिटो लैजान्छ। ऊ अब छोरोले दागबत्ती दिनु छ अरे र बाउ छोराले मरिसक्यो त उसको छोरो भनेपछि त सत्य र असत्य त प्रष्ट छ नि हैन, सही र झुटो त तिमीहरूलाई थाहा छ नि हैन, तर बोल्न सक्दैनौ। किन? प्रचण्डले कुट्ला, बालले मतलब भएन। ल हेरौँ त कसरी प्रचण्डले कुट्दो रहेछ, त्यसको औकात हेरौँ, कहाँको औकात रहेछ, कुन धरतीको मान्छे रहेछ। म के चुप्प लागेर बस्ला? यस्तो यस्तो किन बोक्छु? मान्छे मार्न त होला नि, म पनि प्रचण्ड जस्तै त बन्न होला। सो प्लिज आफ्नो औकात नि आफैसँग राख। त्यो जनतालाई दुःख दिने, जनतालाई लुट्ने, अझ त्यही पारामा नफर्के के प्रचण्डे, अलि सुध्रे के सुध्रे। तेरो बाआमाले तँ चाहिँ कुन चाहिँ गर्भबाट जन्म लिस् मलाई थाहा छैन होइन, तर म चाहिँ सही गर्भबाट जन्म लग्या हुनाले मलाई सही र गलत थाहा छ के। मेरो बाआमाले दुःख हुँदा पनि त्यो पैसा मागेनन्, रुँदै रुँदै भगवान्सँग पुकार गर्दै आज मेरो ड्याडी 7वटा गाउँले मेरो बाउको खुट्टामा ढोक्छ भनेपछि हामीलाई सही र गलत अलिकति भए पनि थाहा छ। गाउँ गएपछि अलिकति बुझेँ, पहिला हरामी थिएँ किनभने यो दुनियाँले मलाई त्यस्तै बनाउन सिकाइरहेको थियो। अहिले म त्यो दुनियाँमा जाँदिनँ, साँचो र झुटो म बुझ्छु, आफ्नो गरी खान्छु भनेपछि आफ्नो गरी खान खोज्दाखेरि पनि यहाँ पसल बन्द हुन्छ भनेपछि त मलाई रिस उठ्छ नि, लाटो रिस उठ्छ गरी खान्छु भन्दाखेरि। म त के भन्छ, सही र गलत चिन्छु, सही र गलतमा मलाई दिमाग खराब गर्यो भने म मान्छे मारिदिन्छु, म मान्छे मारिदिन्छु। मलाई यो कानुन पनि मतलब छैन, मलाई जिन्दगी पनि मतलब छैन। तिमीहरूले मलाई जेल हाल्न खोजे पनि इस सक्दैन, it's impossible chapter, because possible chapter मैले क्रिएट गर्ने हो, तिमीहरूले होइन। तिमीहरूको दिमागले अनेक थरी सोचिरहेको छ नि, सक्दैन, त्यो इम्पोसिबल हो। किनभने तिमीहरूले जुन पावर देखाउँछ नि त्योभन्दा बेसी पावर मेरो छ कि, देखाएको छैन। देखाउनु पऱ्यो भने फेरि अझ लाइन लाग्छ। प्रचण्ड ठाउँमा आइज, देश बनाउनु छ भने लाइनमा हिँड होइन, त्यो नौटङ्की चाहिएन के, नौटङ्की चौटङ्की त्यो आफ्नो आमा बा छोरा छोरीलाई देखा होइन, त्यो बाँदरवाला नाच के, हामी जनतालाई नदेखा, यो गरी खाने मान्छेहरूलाई नदेखा। बन्द गरेर के पाएँ सोचिरहेको छ यसले, के पाएँ सोचिरहेको छ, के पाउँछस्? Not at all, you won't get anything, I swear on God, you won't get anything, that's all I can say. Business गर्न बसेको छ यार, यत्रो रेन्ट तिर्नुपर्छ अनि पुरै सुनसान बनाएको छ। अनि यस्तो पनि हुन्छ, देश बनाउने मान्छेको हालत यस्तो हुन्छ, झारैहरूको औकात भनेको नि झार मात्र हुन्छ दिमागमा हैन। तपाईँले नोटिस गर्नुहोस्, एउटा बिरुवा पलाउँदै हुनुहुन्छ, एउटा बिरुवा रोप्दै हुनुहुन्छ भने सोच के हुनु पर्यो, त्योबाट फल निकाल्छु भन्ने सोच हुनु पर्यो कि हैन। यहाँ के छ, बिरुवा फल निकाल्ने भन्दा पनि त्यहाँ झार धेरै पलाउनु पर्छ भन्ने खालको सोच छ क्या। झारले त प्लान्टलाई उम्रिन दिँदैन। त त्यो डराएर राख्छु भने मेरो वरिपरि बडीगार्ड 5-6 जना छन्, बुझिस्? म एक्लै पनि लड्न सक्छु के, एक्लै पनि लड्न सक्छु। त आइज न, तँलाई सिकाउँछु कि जिन्दगी। तैँले बुझेको छैनस्, त्यसैले पागल हुन्छस्, त्यसैले लुट्न खोज्छस्। हामी त यहाँ आएर दिनमा हामी 20-30 हजार कमाउँथ्यौँ, तैँले आज गरेर यो के भन्छ 1000 रुपियाँ पनि कमिने हो कि नै, तेरो कारणले, त प्रचण्डको कारणले, त तेरो नौटङ्कीले, तेरो नौटङ्की तैसँग राख, बुझेस्? तेरो नौटङ्की नि तेरो छोराछोरीलाई देखा, हामीलाई नदेखा। उहिले पनि देखाइस्, अब अझ अझ नखरा गरेर पुगेन। I don't fucking care about this life, I don't care. मर्नु छ भने नि मजाले मर्ने हो कि हाँसी हाँसी मर्ने हो, त्यो डराएर मर्नेमा पर्दैन सोनिका। किनभने she goes through a lot of hell shit, एकदमै घिनलाग्दो घिनलाग्दो डिस्कस्टिङ थिङहरूसँग लड्दै यहाँ पुगेको के। तँ जस्तो झारेसँग त्यो डराएर बस्नलाई जन्मेको होइन, बुझेस्? वा यार फकिङ एसहोल, एसहोल हो के यो त, एसहोल। राम्ररी भन्दा भन्दै पनि बुझ्दैन कि, राम्ररी भन्दा भन्दै भाषा बुझ्दैन भनेपछि देशको रगत चुस्न खोजे तैँले। रगत चुस्नुभन्दा अगाडि मेरो रगत चुस आइज। फकिङ एसहोल। राम्रो कुरा सिकाउनु छोडेर, जनतालाई भोकमरी नगराउनु छोडेर, सत्य र असत्य कुरा बुझाउनु छोडेर औकात देखाउँछ। तेरो औकात के हो, के कहाँको हो, कुन ठाउँ कुन गर्भबाट तेरी आमा धेरै नै हरामी थिए क्या हो? मलाई त शङ्कै लाग्न थाल्यो तेरो आमासँग। दिमाग खराब। आफ्नो औकातमा बस्यो कि सबजना, सही र गलत थाहा छ सबजना। औकात यो दिमाग छ नि, पागल नबनाऊ। दिमाग पागल भयो भने नि मान्छे यहाँ मर्छन्। That's all I wanna say. पानी ल्या त भाइ।
कुल कुल दिदी कुल
यो कहाँबाट जन्म्यो हो कि माछी, फक you. Mental torture भने तँलाई थाहा छैन होला कि मुजी। ठाउँमा बस, ठाउँमा बस।
हुने तरिका खोजिन्छ के, दुखी हुने तरिका होइन। खुसी हुने तरिका के हो थाहा छ? मान्छे मारेर होइन के, सही भएर। Fuck you Prachanda, fuck you. सही र गलत थाहा छ तँलाई, तर पनि दिमाग खराब गर्छस् के त। त मुजी जन्मेको यहाँ घिनलाग्दो कुरालाई हो भने आइज साला, तँलाई ठाउँ सिकाइदिन्छु, सही र गलत सिकाइदिन्छु। म्या सिक्ने सही र गलत थाहा छैन भने मर मुजी, अरूको जिन्दगीसँग नखेल। Fuck you asshole. जीवन बुझ्छु भनेर दिमाग खराब गर्दिनँ भनेर काम गर्न आएको छु, त मुजी दिमाग खराब गर्छस् के? तैँले बुझ्न बाँकी छ जिन्दगी, त्यसैले त मेरो दिमाग खराब गर्छस् कि। Every fucking time, every fucking time. मेरो बाबुआमालाई दुःख दिएको म बिर्सिन्छु, मैले दुःख पाएको म बिर्सिन्न, बुझिस्? त मुजीलाई म तहलाएर छोड्छु। Fuck you Prachanda, fuck you. चिक्ने त को होस्, म तँसँग डराउँदिनँ, त्यति याद गर। म सही र गलत चिन्ने आइमाई हो। त जस्तो राक्षस र रन्डोहरूसँग म डराउने मान्छे होइन, बुझिस् कि नै? ठाउँमा बस, ठाउँमा बस। चिक्ने Prachanda, fuck you, fuck your ass. चिन्या छैनस्, यो मेन्टल खराब भयो भने कोही बाँकी रहन्नन्। शान्त तरिकाले हिँड्न खोजिरहेको छु। Disturb, disturb, disturb. What the fuck is wrong with you? देश बना, देशलाई नबिगार, देश बना। देश बनाउन आउँदैन भने नि आइज, म सिकाउँछु तँलाई कसरी बनाउने, हैन? रुख रोपे पनि देश बनाएको हो के, रुख रोप्दा पनि देश बनाएकै हो, बुझ्नु पर्यो। त जस्तो मुजीमा सिक्ने दिमाग मसँग नल्या। भोकमारी कति मान्छे रुन्छन् मेरो अगाडि आएर, मलाई रिस उठ्छ, म सक्दिनँ त्यो कुरा सहन। I can't take that, I can't take that fucking asshole. म्याचिने I to always try to be positive. यस्तो गरिदिन्छ नि भित्रबाट मुजी पायो भने त्यही ठोकिदिन्छु जस्तो रिस उठ्छ के, त्यस्तो रिस उठ्छ, त्यति लेभलको रिस उठ्छ। लेभल हुन्छ एउटा रिस पार गर्ने। यति सानो बच्चा हुँदाखेरि नै बुढा नीलकण्ठ स्कुलमै हेपिएर थिचिएर आएको मान्छे हो क्या। अब सक्दिनँ म सहन, अब मर्छु, हाँसी हाँसी मर्छु, तर यो नखराहरू सहेर म सक्दिनँ, म त्यस्तो मान्छे हो। प्लिज आफू ठाउँमा बस, सबै जनता ठाउँमा बस्छन्। मुजी तेरो औकात नि, तेरो त्यो रेणु दाहाल भन्यो कि के हो? फक चिन चिन मेन्टल टर्चर भयो नि। म जस्तो त हजारौँ पागलहरू जन्मिनेवाला छन् के। म त पागलै भन्छु, आफूलाई पागलै स्वीकार्छु। के गर्छस्, के गर्छस्, के गर्न सक्छस्? आइज गर, आइज आइज मुजी, यहाँ खुल्ला छ, open challenge, fucking asshole, open challenge. Sonika is not a easy chapter, take that inside your head. देश बनाउँछ, चुप लागेर बसिरहेछ, आफ्नो तरिकाले गरी खान खोजेका छन्। गरी खानेलाई पनि गरी खान दिन्न छ भने तेरो के काम भयो धरतीमा? तेरो के काम भयो? तेरो काम केही छैन। मरे हुन्छ, आत्महत्या गरेर कति बिल्डिङ बनाइदिनु पर्छ भने बरु मै लगानी गर्ला, चिन्ता नगर, बुझेस्? कति कति दिमाग खराब गरेको थियो तैँले मलाई, होइन? यो देशको कानुनले मलाई कति दिमाग खराब गरेको छ त्यो मलाई मात्र थाहा छ होला कि। 12 लाख नलुट्दा 12 लाख लुट्याएको छ, रन्डी बेस्या भनेको छ यहाँ चिक्ने। अब रियल रन्डी बेस्या देखाउनु परेको तिमीहरूलाई। फकिङ एसोल बन्नु पऱ्यो भने नि यहाँ सबै संसार ढल्छ। फक कति ट्राई गर्छु मान्छे बन्न, कति ट्राई गर्छु, राक्षसै बनाउन खोज्छन्, राक्षसै बनाउनु खोज्छन्। को मर्छ कि आज? आज को मर्छ? स्योर को मर्छ? दा चला ज्ञान चाहिँ दा चला कहाँ? तिमीहरूलाई नौटङ्की लाग्छ नि होइन? जब तँ आफ्नो के भन्छन् भोकमरीले होइन निसासेर आफ्नो बाउआमाको 25 तोला सुन होइन, बाउआमाको खुट्टा, दुवै मेरो खुट्टा बाउको खुट्टा भाँचेर कानको लगाएको पनि तानेर लगेपछि सहन सकिन्छ? म त सक्दिनँ। म सम्झी सम्झी पनि फ्रस्ट्रेटेड हुन्छु के। म त्यस्तो मान्छे हो। म फ्रस्ट्रेसन नि, म सम्झी सम्झी फ्रस्ट्रेटेड हुन्छु के, त्यो सम्झिन्छु। ओ my God, अहिले हामीले यति दुःख गर्नु पऱ्यो, त्यति बेला नलुट्यो भए त मस्त जिन्दगी जिउँथ्यो नि, यति बोल्नु पर्थेन होला कि होइन। 25 तोला सुन भनेको तिमीहरूका बाआमाले लुटेर कमायो होला, मेरो बाआमाले घिउ बेचे होइन, खेतबारीमा फलफुल बेचे, त्यसरी पुर्खादेखिको सम्पत्तिलाई त्यसरी कलेक्ट गरे हो कि। तिमीहरू जस्तो झारे सोचले बनाएको होइन। ठाउँमा बस, नत्र अनि सकिन्छस् होइन। म अहिले हस्पिटलाइज हुन्छु, मलाई थाहा छ, किन भन्दाखेरि I'm completely disturb, I can see that. ठाउँमा बस प्लिज, मलाई मतलब लाग्दैन तिमीहरू झारे सोचहरूसँग, मलाई मतलबै लाग्दैन के। फक।